तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको यो सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ। प्रशान्त लामिछानेजीको सामाजिक सञ्जाल ट्विटर ह्यान्डलबाट हामीले यो तस्बिर लिएका छौँ। अबको क्रममा हामी तपाईँलाई यो तस्बिर देखाउने कोसिस गरिरहेका छौँ। उहाँले लेख्नु भएको छ, आफ्नो देश खरानी बनाउन हामी आफै काफी छौँ, विदेशीलाई किन गाली गर्नु भनेर यो बानेश्वर चोकमा आन्दोलन हुँदै गरेको एमसिसीको विरोधमा भएको आन्दोलनको तस्बिर पोस्ट गर्नुभएको रहेछ। प्रशान्त लामिछानेजीको सामाजिक सञ्जालबाट हामीले यो तस्बिर लिएका छौँ। यसै गरी अर्को तस्बिर लिएका छौँ हामीले, तीर्थ गुरुङजीको तस्बिर हो यो। उहाँले पोखराबाट पोस्ट गर्नुभएको यो तस्बिर छ। ट्राफिक व्यवस्थापन अस्तव्यस्त पार्ने गरी असिना पर्नु भनेको ग्लोबल वार्मिङले ल्याइरहेको उथलपुथलको सङ्केत त होइन भनेर पोस्ट गर्नुभएको रहेछ। तीर्थजीको सामाजिक सञ्जालबाट हामीले यो तस्बिर लिएका छौँ। यदि यहाँहरूसँग पनि यस्तै तस्बिरहरू छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जालमा मेन्सन गरेर पठाउन सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस परेको छ। नेपालमा अहिले 123वटा भाषाहरू बोलीचालीमा रहेका छन्। यी भाषाहरूको अवस्था कस्तो छ, संरक्षण र सम्वर्धनका लागि हामीले के गर्नुपर्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
आज यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस परेको छ, यो दिवसको सुरुवात कसरी भयो?
यसको सुरुवात ऐतिहासिक दृष्टिकोणले बङ्गलादेशको जुन भाषा सम्बन्धी आन्दोलनको एउटा शहादतको क्रम सुरु भयो, त्यसकै सिलसिलामा संयुक्त राष्ट्र सङ्घले पछि बङ्गलादेशको अनुरोधमा 1998मा यो प्रस्तावको प्रक्रिया आरम्भ भयो। त्यसपछि 2008तिर बल्ल यसले 10 वर्षपछि पूर्ण आकार प्राप्त गरेर अहिले अन्तर्राष्ट्रिय रूपमै फरवरी 21मा बङ्गलादेशको भाषिक शहादतलाई सम्मान गर्ने पनि एउटा दृष्टिकोण भयो र विश्वव्यापी रूपमा भाषाको जागरणलाई एउटा संस्थागत रूप दिने दृष्टिकोणले यो आजको दिवस हामी मनाउँदैछौँ। यो हाम्रो भाषाको लागि अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय रूपमै मनाइने दिवस भएको कारणले यसको धेरै ठुलो महत्त्व छ।
नेपालमा अब 123वटा भाषाहरू बोलिन्छन्, अहिले प्रचलितमा चाहिँ कति छन्, यसको अवस्था कस्तो छ?
यसमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामी त्यति राम्रो सुखद अवस्था छैन। हाम्रो अहिलेको 40% जतिको हाराहारीमा भाषाहरू सङ्कटमा छन् नेपालमा पनि। अब जस्तै यहाँले अघि भन्नुभयो 123वटा भाषा जो चाहिँ अब केन्द्रीय तथ्याङ्क विभागको तथ्य परक हिसाबले चाहिँ आएको आँकडा भयो। त्यसको साथसाथै भाषा आयोगले पनि पछि अरू अध्ययनबाट 8वटा भाषा जति थप भाषा चाहिँ छन् भन्ने किसिमको त्यो पहिचान
भनेको अब नयाँ आउने जनगणनामा केही थप भएर आउँछन्,
तिनको सत्यापन हुनसक्छ, सत्यापन हुने कुरा पनि होला। त्यसले गर्दा करिब अब अहिलेको हिसाबले 131वटा भाषा त्यति देखिने किसिमले नै भए र त्योभन्दा थप भाषा पनि हुन सक्छन्। र ती भाषा भनेको कस्तो छ भने नेपालमा अब अलि सङ्ख्याको हिसाबले 1 लाखभन्दा बढी बोलिने भाषा 19वटा छन्, 1 लाखभन्दा बढी वक्ता सङ्ख्या भएको। अरू भाषा भनेको एकदमै सङ्कटमा परेका भाषा भयो, किन वक्ता सङ्ख्या भएन भने त्यति भाषा त स्वतः लोप हुने अवस्था रहन्छ। त्यस कारणले पनि 37वटा भाषा त अहिले हामीले 1000भन्दा कम वक्ता भएका भाषा छन्। त्यसमध्ये पनि नेपाल उत्पत्तिकै नेपालकै अब धरातलबाट जोडिएका भाषा भनेको चाहिँ अहिले हामीले अब 8वटा हामीले पहिचान गरेका र 21वटा ती भाषा, 23वटा भनौँ, 30वटा भाषा चाहिँ तत्काललाई हामीले चाहिँ एउटा ढङ्गले चाहिँ सङ्कटबाट मुक्त गर्नुपर्छ भन्ने यो आजको अभियानको पनि सिलसिला योसित जोडिन्छ।
अहिले चाहिँ मातृभाषालाई पनि राष्ट्रिय भाषाको रूपमा समान अवसर दिइएको छ, सबै ठाउँमा दिएको छ। अहिले प्रचलनमा रहेका भाषाहरू चाहिँ कुन कुन छन् त? एकदमै बढी अलिकति यो चाहिँ हाम्रो प्रचलनमा छ, अलिक बढी प्रचलित छ भन्ने चाहिँ कुन कुन छ?
अब यसमा यहाँले भन्नुभएको अब अहिलेको संविधानले प्रष्ट रूपमा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेको छ। त्यस कारणले पहिला चाहिँ कस्तो थियो भने नेपाली भाषाको एउटा पहिचान, अरू भाषाको अर्को पहिचान थियो। अहिले नेपाली भाषा लगायत सबै भाषाहरू राष्ट्रिय दृष्टिकोणले समान स्तरमा संविधानले स्थापित गरेको छ। त्यो एउटा कुरा भयो। त्यस कारणले सबै मातृभाषा राष्ट्रभाषा भए। अब ज्यादा बोलचालको हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब अब अहिले ज्यादा अब सबै प्रदेशमा बोलिने, सबै ठाउँ पहुँच भएको हिसाबले नेपाली भाषा छ होइन। अब तथ्याङ्कै हिसाबले हेर्दा पनि करिब करिब अब 50% पनि पुग्दैन, अब 45%को हाराहारीमा भनौँ न, 45%को हाराहारीमा नेपाली भाषा छ। तर नेपाली भाषा दोस्रो भाषाको रूपमा चाहिँ अलि बढी बोलिन्छ, त्यो पनि एउटा यसको ताकत भयो होइन। नेपाली भाषा दोस्रो भाषाको रूपमा पनि अङ्गीकार गरेकै छ। तर पहिलो भाषाको रूपमा हेर्ने हो भने अब 45%को हाराहारीमा नेपाली भाषा भयो। त्योभन्दा अरू चाहिँ प्रदेश तहमा हामीले जस्तै अब अहिले हिसाबले मैथिली, भोजपुरी यी भाषा पनि अब सशक्त नै छन्। प्रदेशगत रूपमै जानुहुन्छ भने जस्तै तपाईँले प्रदेश 1 मा हामीले सिफारिस गरेको आधारले पनि लिम्बू भाषा भयो, त्यसपछि मैथिली भाषा भयो, त्यो प्रदेश 1 मा अलिकति बढी बोलिने भाषा भयो। त्यसमा अब किराँत भाषा पनि छन्, राई भाषा पनि अब छन्, तर राई भाषा अलिकति खण्डित भएको कारणले एउटै भाषाको त्यो किसिमको शक्ति देखिया छैन। थारू भाषा पनि छ त्यहाँ। 2 नम्बरमा चाहिँ मैले अघि पनि अनुरोध गरेँ, मैथिली, भोजपुरी, यो बज्जिका यी भाषा चाहिँ अरू भाषाको तुलनामा चाहिँ साङ्ख्यिकी हिसाबले अगाडि छन्। बागमती प्रदेशमा, मधेस प्रदेश भनौँ न, अहिले त मधेस प्रदेश भइसक्यो। अनि त्यसपछि बागमती प्रदेशमा तामाङ र नेपाल भाषा अथवा नेवार भाषा, यी दुई भाषा चाहिँ प्रकट रूपमा देखिएका छन्। त्यस्तै अब तपाईँले यतातिर अब योभन्दा पश्चिमतिर लाग्नुभयो भने गण्डकी प्रदेशमा, अब गण्डकी प्रदेशमा त्यहाँ चाहिँ गुरुङ, मगर एक नम्बरमा छ, मगर, गुरुङ र भोजपुरी, थारू होइन, यी भाषा भए। त्यस्तै अब लुम्बिनी प्रदेशमा त्यहाँ चाहिँ अब अहिले हेर्दाखेरि थारू भाषा भयो, अवधि भयो, भोजपुरी भयो, यी चाहिँ देखिने भयो। मगर भाषा पनि धेरै व्यापक रूपमा बोलिन्छ लुम्बिनी प्रदेशमा। कर्णाली प्रदेशमा मगर भाषा अब एक ढङ्गले चाहिँ हाम्रो 1% भन्दा बढी बोलिने भाषा भयो, तर नेपाली भाषाको त्यहाँ अलिकति बाहुल्य बढी छ। नेपाली भाषा करिब 98%ले नेपाली भाषा बोल्छन् कर्णाली प्रदेशमा। अनि त्यसपछि सुदूरपश्चिम प्रदेशमा डोट्याली भाषा शीर्ष क्रममा छ, त्यहाँ सबभन्दा बढी डोट्याली भयो, त्यसपछि नेपाली भाषा भयो, त्यसपछि थारू भाषा भयो। त्यहाँ रानु थारू भाषा र थारू भाषाको पनि केही अन्तर सम्बन्ध छ, त्यस कारणले त्यो चाहिँ अब तथ्याङ्कले छुट्याउनु बाँकी छ, अबको जनगणना त्यो चाहिँ छुट्टिन्छ होला। तर अहिलेलाई चाहिँ थारू भाषा पनि एउटा त्यहाँको सशक्त भाषा नै देखिएको छ। यसभन्दा जिल्लागत रूपमा पनि ती भाषाहरू आफ्नो हिसाबले चाहिँ स्थानमा छन्। यसरी अब देशभरिको अवस्था हेर्ने हो भने हामीले करिब करिब 11वटा भाषालाई चाहिँ सरकारी कामकाजको बढी बोलिने भाषाको रूपमा चिनाएका छौँ।
हुन्छ, यहाँसँग कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ। अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। हामीले ब्रेक अगाडि पनि कुराकानी गऱ्यौँ, यो मातृभाषाको आवश्यकता चाहिँ किन पर्दो रहेछ?
पहिलो कुरो चाहिँ के हो भने जुन किसिमको उसको आफ्नो जीवनसित जोडिएको संवाद अथवा ज्ञानको हिसाबले पनि संज्ञानको दृष्टिकोणले भन्छौँ, उसको आफ्नो सम्पूर्ण संसार त पहिलो त आफ्नै भाषा जोडिएको हुन्छ। उसको चाहिँ संसार चिनाउने भाषा त उसको त पहिलो भाषा भयो नि त। त्यही कारण पहिलो भाषा यदि भएन भने त संसारलाई चिनेको भाषा त उसको गुम्यो नि त त्यहाँनिर, होइन। जस्तै अब हामीलाई एउटा जसले जुन भाषाबाट त्यो संसार चिनेको छ, यदि त्यो भाषा चाहिँ उसको संसारसित जोडिएन भने त उसको ज्ञान त त्यहाँ त आफ्नोसित जीवनसित आबद्ध हुँदैन। र त्यसपछि संज्ञानको हिसाबले जति पठन पाठनकै लागि पनि भनौँ न, हाम्रो नानीहरू किन भाषामा बढी अब हाम्रो अहिले समस्या आछ भन्दाखेरि उसको पहिलो भाषाबाट चाहिँ त्यो ज्ञान प्रारम्भ गराए भए सिकाइमा उसले चाहिँ सबै कुरा बुझ्थ्यो, बुझाइको आधार त मातृभाषा नै भयो। त्यस कारण अहिले विद्यालयमा भनौँ हाम्रो नानीहरूलाई जबरजस्ती हामीले उसको मातृभाषालाई त्यहाँबाट चाहिँ अलग्याएर नेपालीमा अङ्ग्रेजीमा उसको एउटा शिक्षाको प्रारम्भ गरिरहेको छौँ। त्यसले त उसको त अब संसारको सम्बन्ध टुट्यो नि त। त्यस कारणले पनि हामीले बुझ्नु पऱ्यो के भने मातृभाषा अथवा पहिलो भाषा भनेको संसारमा सम्बन्ध जोड्ने पहिलो कडी चाहिँ मातृभाषा नै हुन्छ। दोस्रो कुरा पहिचानको हिसाबले भयो।
त्यसपछि अब संविधान, नेपालको संविधानले हरेक नागरिकलाई, हरेक व्यक्तिलाई आफ्नो भाषा प्रयोग गर्ने त्यो संस्कृति भाषाको अधिकार पनि स्थापित गरेको छ। त्यस कारणले पनि त्यसको महत्त्वको हिसाबले नै उसको भाषा चाहिँ उसको जीवनसित जोडिएको पहिलो पहिचानको आधार नै भाषा भयो।
अझ स्थानीय स्तरमा सेवा लिनका लागि पनि मातृभाषा कतिको अनिवार्य छ?
एकदमै अनिवार्य छ। त्यही भएर अहिले एउटा चाहिँ हामीले तत्काल ध्यान दिनुपर्ने कुरा के भने संविधानले जुन सङ्कल्प गरेर हरेक नागरिकलाई आफ्नो भाषामा जानकारी लिने, आफ्नो भाषाको जुन एउटा सूचनाको हक भनौँ न, त्यो पनि स्थापित भएको छ। त्यस कारण स्थानीय तहमा चाहिँ हामीले हेर्नुपर्ने कुरा के आयो भने पहिलो जुन उसको सेवाग्राही छ, सेवाग्राहीलाई सबभन्दा अग्र अधिकार दिएर उसले चाहिँ उसकै भाषामा सेवा दिनु पऱ्यो नि त, अनि पो उसले बुझ्छ। जस्तो अब कहिलेकाहीँ कोरोनाको कुरा छ अथवा भैँचालो जाला, भोलि सङ्कट आउला, यस्ता विपदको सञ्चार पनि त उसकै भाषामा भइदिए पो बुझ्छ त्यहाँ त, होइन? नबुझ्ने भाषामा अब जति भने पनि बुझिँदैन त्यो त। त्यस कारणले भनौँ नागरिकको सूचनाको हिसाबले, सचेतनाको दृष्टिकोणले पनि भाषाको एकदमै अपरिहार्य आवश्यकता भएको भएर स्थानीय तहमा पनि उसको आफ्नो संवाद, उसको जुन सहज किसिमले त्यसरी सेवा प्रवाह छ त्यो चाहिँ मातृभाषामै हुनुपर्छ भन्ने हिसाबको त्यो प्रक्रिया अत्यावश्यक। त्यसमा चाहिँ अनावश्यक हिसाबले उसले दोस्रो भाषामा, विदेशी भाषामा चाहिँ जोडेर त्यसले कुनै फाइदा छैन। खालि एउटा मान्छेलाई भनौँ एउटा बाह्य प्रभावले अङ्ग्रेजी चाहियो अथवा भनौँ उसको मातृभाषाभन्दा बाहिरको संसार चाहियो भन्ने कुरा हो। तर नागरिकको आफ्नो ज्ञानको हिसाबले त सबभन्दा सार्वभौम सम्बन्ध भनेर त मातृभाषाबाटै हुन्छ। त्यस कारण यहाँले सोधेको कुरो धेरै राम्रो छ, किन स्थानीय सरकारले अथवा खास गरी नगरपालिका, गाउँपालिकाले यो कुरामा चाहिँ एकदमै स्थानीय भाषालाई नै स्थान दिएर मातृभाषामा चाहिँ उनीहरूको सेवाग्राहीको सेवा चाहिँ सुनिश्चित हुनुपर्छ जस्तो लाग्छ।
यो मातृभाषाको संरक्षण र सम्वर्धनका लागि चाहिँ हामीले गर्नै पर्ने कुराहरू चाहिँ के के छन्?
गर्नै पर्ने कुरा चाहिँ पहिलो कुरा के भने अब यो अन्तर्राष्ट्रिय आदिवासी भाषा दशकमा पनि हामी छौँ। अहिले 2022देखि 2032सम्म हामीले आदिवासी भाषा दशकको क्रम पनि अगाडि बढाएका छौँ। यो वर्षको मातृभाषा दिवस भनेको यो भाषा दशकको आधार वर्ष पनि भयो। आदिम भाषा आदिवासी भाषा दशकको कार्यक्रमको थालनी भएको भएर त्यसले सङ्कल्प गरे अनुसार अथवा अन्तर्राष्ट्रिय हिसाबले संयुक्त राष्ट्रले नै चाहना राखे अनुसार चाहिँ हामीले गर्नुपर्ने भनेको पहिलो कुरो चाहिँ अब मातृभाषाको जीवन्तता चाहियो, उसको पुस्तान्तरण हुनु पर्यो, एउटा पुस्ताबाट अर्कोमा सर्नु पर्यो, त्यसको लागि शिक्षा चाहिँ उसकै भाषामा पाउनु पर्यो र जीवनसित जोडिएका अरू सेवाहरू उसले पाउने आधारभूत सेवाहरू त्यही भाषामा जानु पर्यो र व्यापक प्रयोगको हिसाबले चाहिँ त्यो भाषालाई एउटा जुन किसिमले हामीले अलिकति हेय दृष्टिकोणले हेर्छौँ नि, अब त्यो हेय दृष्टिकोण चाहिँ हटाउनु पर्यो। हरेक भाषालाई सम्मान रहने सम्मानजनक रूपमा त्यो स्थान दियो भने मलाई चाहिँ एउटा प्रारम्भ त्यहाँबाट हुन्छ। दोस्रो कुरो के नेपालमा तत्काल सङ्कटमा परेका जुन अहिले पनि मैले अनुरोध गरेँ 30वटा भाषा चाहिँ तत्कालै हामीले चाहिँ केही न केही गर्नुपर्ने छ, ती भाषालाई जोगाउनु पर्यो र अरू चाहिँ भाषाको जो बाह्य प्रभावले गर्दा केही अलिकति हाम्रो चाहिँ गलत भ्रम छ, केही भ्रान्तिहरू छन्, त्यसलाई पनि निवारण गरेर मातृभाषाबाट चाहिँ हाम्रो हरेक कुरा सुरु गर्ने, आफ्नो भाषाबाट, पहिलो भाषाबाट, त्यसपछि क्रमागत रूपमा व्यापक प्रयोगको नेपाली भाषा स्वतः जोडिन्छ नै, अनि विदेशी भाषाको क्रम चाहिँ त्यसमा आबद्ध गर्दा हुन्छ। तर सुरुमै हामीले मातृभाषा र नेपाली भाषालाई हटाएर अङ्ग्रेजी गर्दा चाहिँ धेरै ठुलो क्षति हुन्छ भन्ने बुझाइ चाहिँ हाम्रो हुनुपर्छ जस्तो लाग्छ।
कतिपय भाषाहरू धेरै कम व्यक्तिले मात्रै बोलिरहेका हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ त्यो भाषालाई संरक्षण चाहिँ कसरी गर्न सकिन्छ त?
त्यसको एउटा त अब हामीले अहिले पुस्तान्तरणको कुरा जुन गऱ्यौँ नि, अब त्यहाँ चाहिँ अर्को नानीहरूको पुस्तामा पनि त्यो भाषा सार्नु पर्यो, उनीहरूलाई प्रशिक्षणको कार्यमा पनि भाषा आयोगले अहिले त्यो अगाडि बढाएको छ। हामीले विभिन्न किसिमको त्यही भाषिक समुदायलाई वृत्ति दिएर भाषा वृत्तिको आधारबाट उनीहरूबाटै भाषा सिकाउने, सिक्न चाहने मान्छेलाई भाषाको विस्तार पनि गरिरहेका छौँ। त्यसको विद्युतीय अभिलेखीकरण गरेर त्यसमा विभिन्न किसिमको उनीहरूको व्याकरण, उनीहरूको शब्द, उनीहरूको उच्चारणलाई चाहिँ हामीले त्यसरी एउटा अहिले डकुमेन्टेसन गर्ने, जो चाहिँ अभिलेखीकरण गर्ने भन्छौँ, त्यो गरेर आर्काइभ बनाउनु पर्ने हुन्छ। त्यो भाषा चाहिँ जोगिन्छ र अरूलाई पनि सिकाउने हिसाबले एउटा सम्मानजनक वातावरणको सिर्जना हुनुपर्छ भन्ने कुरा हो।
अहिले भाषा आयोगले पछिल्लो समय चाहिँ के गरिरहेको छ त?
भाषा आयोगले मूलत नेपालको सरकारी कामकाजको भाषाहरूको सिफारिसको लागि चाहिँ नेपाल सरकारलाई त्यो प्रक्रिया अगाडि बढाएको छ। त्यो संविधानले नै तोकेको एउटा कार्य थियो, त्यो हामीले एक ढङ्गले पुरा गऱ्यौँ। अब तथ्याङ्कहरूमा केही नयाँ ढङ्गले चाहिँ फेरबदल आयो भने त्यो अनुसार संशोधन हुन्छ। दोस्रो कुरो भाषाहरूको संरक्षणको लागि मैले अनुरोध गरेँ, हामीले सङ्कटमा परेका भाषालाई अग्र अधिकार दिएर त्यसरी त्यो काम अगाडि बढाइरहेका छौँ। शिक्षामा मातृभाषाको माध्यमबाटै यी कुराहरूको स्थान सुनिश्चित हुनुपर्छ भनेर त्यो कुरा हामीले सिफारिसमा राखेका छौँ। भाषाको अध्ययन अनुसन्धान गर्ने र व्यापक दृष्टिकोणले भाषाको जुन संविधानले तय गरेको हैसियत छ त्यो हैसियत चाहिँ स्थापित हुनुपर्छ भन्ने किसिमले हाम्रो त्यो पहल प्रयास भइरहेछ।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद। मैले शुभकामना पनि दिएँ। अब सबै मातृभाषी समुदायलाई यो विशेष अवसरमा मैले हार्दिक शुभकामनासहित यहाँलाई पनि अवसरको लागि धन्यवाद। नमस्कार।
आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।